पाटो हो। यो पाटो चाहिँ ओझलमा रहेको छ। यसको सैद्धान्तिक ज्ञान पनि छैन, उही मुक्का हान्ने, लात्ती खेलाउने, त्यो एउटा चाहिँ प्र्याक्टिकल भनौँ न, ती कुराहरू चाहिँ अब हेरेर देखेर आफैले चाहिँ सम्झाउन गरायो होला। तर यसको चाहिँ एउटा स्वास्थ्यमा आइपरे चाहिँ जुन यसको प्रभाव हो हैन, हेल्थको लागि चाहिँ स्वास्थ्यको लागि कति त्यसले फाइदा पुर्याउँछ भन्ने कुरोको ख्याल गरिएको छैन। अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसलाई त्यो प्यारलमा लैजानको लागि चाहिँ विचार गरिएको छैन हैन। त्यसले गर्दाखेरि के त भने खेलकुदको चाहिँ के हो त चाहिँ सैद्धान्तिक चाहिँ ज्ञानहरू के के छ, यसले दिने हामीलाई दिने फाइदाहरू के के हुन् त भन्ने बारेमा विश्लेषण हुन जरुरी छ। बल्ल यो अहिले आएको हुनाले यसको लागि चाहिँ नि सरकारसँग तपाईँहरूले पनि एउटा पोलिटिकल अलिकति चाहिँ मन्त्रीहरूलाई अलिकति चाहिँ तपाईँहरूले दबाब दिनुपर्ने हुन्छ। यसलाई चाहिँ एकदम मध्यनजरमा राखेको छु र हाम्रो चाहिँ अर्थमन्त्री किरण गुरुङको पनि मलाई सल्लाह छ, यो खेलकुदलाई चाहिँ अलिकति तपाईँले महत्त्व दिनुहोस् है भन्ने कुरा। र मेरो कलेजमा चाहिँ सँगै खाना बस्न दिएको एउटै ओछ्यानमा बसेको चाहिँ उहाँ खड्गबहादुर त्यसैमा खेलकुदमा लागेर चाहिँ एउटा माथिल्लो निकायमा पुग्नुभयो होइन। त्यसले अब उहाँ अहिले पनि यति निरोगी हुनुहुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि त्यसले प्रभाव पारेको थियो। अनि यता आएर तेजी चाहिँ ह्यान्डबल पहिलेदेखि लागिराख्नु भएको होइन। यी तमाम कुराहरू र देशमा पनि के त भनेदेखि खेलकुदको आवश्यकता छ भन्ने कुरामा त सरकारले पनि हरेक चाहिँ एउटा प्रदेशमा हरेक जिल्लामा खेलकुदका स्टेडियमहरू बनाउने कार्यक्रम राखिराखेको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ आजसम्म त्रिभुवन विश्वविद्यालयले भनौँ न जेठो विश्वविद्यालयमा यो विषयको पढाइ किन भएन होला भन्ने आश्चर्यको विषय क्या हामीलाई। त्यसले गर्दा यो विषयलाई किन नल्याउने त, गण्डकी विश्वविद्यालयले मुलुकमा नभएका होइन त्यस्तो नयाँ विषयको पढाइ पनि गर्छ भन्ने एउटा सन्देश दिन हामीलाई जरुरी छ र देशको आवश्यकतालाई पनि ध्यानमा राखेर यसलाई चाहिँ महत्त्व दिन आवश्यक छ। त्यसो भएको हुनाले यो करिकुलम चाहिँ जुन डेभलपमेन्ट गर्ने काम हो, तपाईँले बडो मेहनत साथ ल्याएको चाहिँ मलाई अनुभव भएको छ, धन्यवाद छ। तर यसलाई के त भने अलिकति हिउँ लागेपछि तिहार पछाडि गएर यसलाई चाहिँ अलिक विस्तृत चाहिँ यसको एउटा गोष्ठी गर्न जरुरी छ, जसमा नेपाली मात्रै होइन अन्तर्राष्ट्रिय चाहिँ केही व्यक्तिहरू पनि सम्झेको व्यक्तिहरूलाई मैले बोलाउन सक्छु। त्यस्तो खालले राष्ट्रिय अन्तर्राष्ट्रिय विद्वानहरू र चाहिँ यसको खेलकुदको सैद्धान्तिक ज्ञान नभएका तर खेलमा प्रखर व्यक्तिहरू पनि राखेर उनीहरू पनि बुझ्नु पऱ्यो कि खेलकुद के हो भन्ने कुरा, त्यो दोहोरै मिक्स गरेर एउटा चाहिँ यसको राम्रो गोष्ठी गरेर यसलाई अन्तिम रूप दिनुपर्दछ। किनभने यस प्रत्येक युनिटको उद्देश्य के हो, कसरी कुन विधिमा पढाइन्छ, त्यो पढाउँदा के फाइदा हुन्छ र 4 वर्ष चाहिँ धान्न सक्ने कि होइन, 6 महिना गर्नुपर्ने कि 2 वर्ष गर्नुपर्ने कि अथवा 6 महिना यसैमा चाहिँ 4 वर्ष गर्न सकिने हो भन्ने कुरा समेत सबैजना हेरेर विश्लेषण गरेर अब अर्को वर्षको चाहिँ उसबाट चाहिँ यसलाई अगाडि बढाउन मैले चाहिँ एकदम मेहनत गर्छु, कोसिस गर्छु। मैले पनि यसलाई न्यासिक परीक्षामा लगेर कन्भिन्स गरेर पास गराउनु पर्ने हुन्छ। कतिपय खेलकुदमा यत्रो यति वर्ष पढ्न आउँछ नि त भनिन सक्छ। यी कुराहरू चाहिँ के त भने कन्भिन्स गरेर लान पर्ने भएको हुनाले तपाईँहरूले चाहिँ मुख्यमन्त्रीसँग पनि भेट्नुहोस् यसको बारेमा र चाहिँ सामाजिक विकास मन्त्रीसँग पनि भेट्नुहोस् र चाहिँ मसँग त भइहाल्यो। यति भएपछि हाम्रो सबै कुरा चाहिँ कुराहरू मिल्दाखेरि यसलाई अगाडि बढाउन सकिन्छ। तपाईँहरूको चाहिँ जुन परिश्रम हो त्यो चाहिँ के त भने एउटा सहयोग मात्र भएको छ यो विश्वविद्यालयको लागि। हामीले जति परिश्रम गर्नुभयो त्यसको लागि चाहिँ हामीले केही पनि दिन सकेका छैनौँ। नत्र एउटा करिकुलम बन्दाखेरि त्रिभुवन विश्वविद्यालयमा आफै पढाएर पनि आएको, विभागीय प्रमुख भएर आएको, 6-7 लाख लाग्छ क्या एउटा बनाउनलाई। तर यहाँ के त भने तपाईँले एउटा मिटिङ भत्ता दिएर चाहिँ त्यति चाहिँ दिए जस्तो एउटा चाहिँ आएको चाहिँ के त राम्रो प्रतिवेदन पेस गर्नुभएकोमा गण्डकी विश्वविद्यालयको तर्फबाट म तपाईँ सबैलाई मुरी मुरी धन्यवाद दिन्छु। धन्यवाद। हस् ल, मैले सबै भनिदिएको थिएँ। यो न्यासिक परीक्षण नभएकोले म एक्लैले कतिपय कुरो निर्णय गर्न पर्ने भएकोले मुख्यमन्त्रीजीको सल्लाहमा अहिले हेल्थ साइन्सको चाहिँ 4वटा प्याकेज र चाहिँ IT त्यसलाई चाहिँ लागू गरिहाल्ने भन्ने सन्दर्भ मात्र भएको छ। अर्को सालबाट न्यासिक परिषद पनि हुन्छ अनि विश्वविद्यालय चाहिँ आफ्नो स्वरूप पनि लिन्छ। अहिले स्वरूप पनि छैन, नियम छैन, कानुन छैन। यहाँ आएर अर्का कार्यालयमा बसिएको छ बेहोरेसी भएर। यसको जुन जग्गा जमिन थिएन, भर्खर जमिन प्राप्त भएको छ, मैले उहाँलाई सुनाइसकेको थिएँ नै। त्यसले गर्दा त्यो जग्गा पनि अझ नपुगेर अलिकति थप गर्न थालिरहेको छौँ। त्यति भएपछि चाहिँ नि हामीले डिपिए गर्ने, मास्टर प्लान गर्ने, स्ट्राटेजिक प्लानहरू गर्ने थुप्रो छ। अहिले नियमहरू ल्याउने, त्योपछि चाहिँ बल्ल डिनहरू चाहिँ नियुक्ति गर्ने, रजिस्ट्रार नियुक्ति भएको छैन, भिसी नियुक्ति भएको छैन, यी कुराहरू चाहिँ गर्न बाँकी भनेर एकल गणेशमान भएर बसिरहेको छ। त्यसले यहाँसम्म ल्याउन चाहिँ अहिले चाहिँ तर्खरका साथ ल्याइएको छ। यो सफल हुन्छ, यो नयाँ विषय हो, यसलाई हामी सबैले प्राथमिकमा राखेर अगाडि बढ्नुपर्छ भन्ने मैले तपाईँहरूलाई निवेदन गरेँ। धन्यवाद।
यसको लागि चाहिँ यो जुन विभाग हो त्यो विभाग खोल्नुभन्दा अगाडि त्यसको लागि चाहिँ अध्ययन गरिन्छ यो विश्वविद्यालयबाट। यसको पढाउने व्यक्तिहरू हामीसँग छैन नेपालमा, एउटा छैन भनेदेखि हामीले बाहिरी विश्वविद्यालयहरूसँग चाहिँ एउटा डुअल, यहाँको डुअल डिग्री भन्छ, यहाँको डिग्री उताको पनि मान्ने उताको पनि यहाँ मान्ने, त्यस्ता खालको विश्वविद्यालयहरूसँग चाहिँ के भने सम्पर्क राखेर भोलिन्टियर रूपमा टिचरहरू मान्न सकिन्छ है। कतिपय विषयमा मैले पत्राचार गरिसकेको छु मेरो विदेशमा भएका साथीहरूलाई, तिमीहरूले एउटा दुईजना यहाँ भोलिन्टियर पठाउनु पर्छ भन्ने लागिरहेको छ। त्यसले यो विषयमा पनि नेपालमा चाहिँ खेलाडी थुप्रै हुन्, डङडङ हान्ने, तर यसको सैद्धान्तिक ज्ञान दिने कतिवटा छन् भन्ने कुरा मैले चाहिँ बिस्तारै यसको चाहिँ अध्ययन टोली बनाएर यहाँहरूसँगै सरसल्लाह लिएर को को छन् त यसका चाहिँ प्लेयरहरू को को छन्, खेलाडीहरू को को छन्, यसको चाहिँ एकदमै सैद्धान्तिक अध्ययन गरेर विदेशीहरूसँग पनि डिल गर्न सक्ने को को छन् भन्ने त्यसको एउटा चाहिँ हामी अध्ययन गर्छौँ। अनि उहाँहरूलाई नै ल्याएर चाहिँ यो परिमार्जन गर्ने हो। त्यो बेलामा को को पढाउन निस्कन्छ त, कसरी पढाउने त, त्यसको लागि त कस्तो खेल मैदान चाहिन्छ, कुन कुन कुरालाई प्राथमिकतामा राख्ने, सैद्धान्तिक कति वर्ष लाग्ने हो, व्यवहारिक कति वर्ष लाग्ने हो र कति वर्षमा चाहिँ यो सकिन्छ त भन्ने सब हिसाब किताबहरू गरिन्छ।